सायद ईश्वरको इच्छा थियो होला र आज हाम्रो बिचमा जुनै पनि राम्रो कुरा हुनु जान्छ त्यति बेला ईश्वरका आशीर्वाद हुन्छ र ईश्वरले पठाएको हुनुहुन्छ जस्तो लाग्छ मलाई। र आज म रेभरेन्ड एनके गुरुङलाई बहुत बहुत धन्यवाद। उहाँको नेतृत्वमा, उहाँको पहलमा आज सबै विभिन्न यो जयगाउँ इलाका, मादारीहाट, कालचिनी इलाकाको जति पनि पास्टरहरू आउनुभएको र हाम्रो क्रिस्चियन भाइ बहिनी, विश्वासी भाइ बहिनी सबैलाई मेरो तर्फबाट हार्दिक अभिनन्दन। र हाम्रो उद्देश्य जरुर यहाँ सबै आउनु भएको छ, केही न केही आशा र भरोसा लिएर आएको छ। साँच्ची नै म भन्न चाहन्छु, सायद ईश्वरले पठाएको मलाई, सायद ईश्वरले चुनेर मलाई यो सानो एउटा जग्गाबाट, एउटा गरिब परिवारबाट चिया बगानमा खटी खाने लेबरको काम गर्दै गर्दै समाजको प्रति सोच भएर अगाडि बढ्दै बढ्दै गएँ, काम गर्दै गर्दै गएँ र कुनै पनि मन्जिल तक पहुँच्नुको लागि नै कसै न कसैको साथ हुन्छ। र आज यो क्षेत्रका जति पनि मनुष्य छ, मानिसहरू छ, उहाँको आशीर्वाद र कहीँ न कहीँ ईश्वरको आशीर्वाद हुन्छ। र यहाँको आशीर्वादले आज म यो 140 करोडको बिचमा एउटा आज जनताको आशीर्वाद र ईश्वरको आशीर्वादले मलाई यत्रो ठुलो पदभार दिनुभएको छ। र यहाँको जनतालाई पनि म, यहाँको विश्वासी भाइहरूलाई पनि म मेरोतिरबाट कोटी कोटी धन्यवाद र ईश्वरलाई पनि धन्यवाद कि यत्रो ठुलो जग्गामा मलाई पुऱ्याए। र मेरो जति दिन, जुन दिनदेखि मलाई यो पदभार मिल्यो, साँच्चै नै म लागि परेको छु कि साँच्ची माइनोरिटी दायित्व हाम्रो प्रधानमन्त्री नरेन्द्रजीले दायित्व दिनुभएको छ। साँच्चै सोचेर सम्झेर नै यो दायित्व दिनुभएको छ। र उहाँको एउटै यो चार पङ्क्ति मलाई हमेसा याद आउँछ र म सबैलाई यो चार पङ्क्ति नबताइकन म बस्नु सक्दिनँ। न सबका साथ, सबका विकास र सबका विश्वास र सबका प्रयास, अन्त मात्रै जान्छ हाम्रो उन्नतिको। र आज यत्रो ठुलो पद दिएको छ विश्वासको साथमा। हामी जरुर हाम्रो प्रधानमन्त्रीले मेरो माथि विश्वास गर्यो, विश्वास गरेको र आज हामीलाई पनि विश्वास गर्नुपर्छ। यत्रो ठुलो पद, 75 साल देश आजाद भयो, तर आज यत्रो ठुलो पद कसै हाम्रो क्रिस्चियन समाजलाई दिएको थिएन। तर आज दिएर काम गर्नुको लागि, जनताको सेवाको लागि, जनताको सरकारी सुख सुविधा हाम्रो माइनोरिटीको के के छ त्यो घर घरसम्म पुर्याउनुको लागि मलाई चुनेर दिल्लीमा दायित्व दिएको छ। र मलाई हाम्रो समाजको लागि यो क्षेत्रको जति पनि मानिस सबैलाई काम गर्नु छ र विशेष गरी माइनोरिटी कम्युनिटीको दायित्व दिएको छ। केन्द्रबाट जति पनि योजनाहरू बनिरहेछ त्यो योजना घर घरसम्म पुर्याउनु हाम्रो दायित्व छ। र अवश्य हाम्रो यतिवटा योजना बनाएको छ, तर अवेरनेसको कमीले सायद यो योजनाहरू घर घरसम्म पुगेको छैन। सायद राज्यको कमी या त हाम्रो प्रशासनिक, चाहे बिडिओको भयो चाहे डिएमको भयो, पञ्चायत स्तरमा सायद अवेरनेसको कमीमा माइनोरिटी त छ, त माइनोरिटीमा लिस्ट मात्रै छ, मुस्लिम छ, क्रिस्चियन छ, बुद्धिस्ट छ, फारसी छ, जैन छ, सिख छ, तर लिस्टमा मात्रै भएर हुँदैन। यो त माइनोरिटी त घर घरसम्म पुग्नु पर्यो नि त, के के छ हामीलाई यही थाहा छ। म कतिवटा स्टेट गइसकेँ, भिजिट पनि गरिसकेँ। म माइनोरिटी कम्युनिटी, चाहे मुस्लिम हो, चाहे बुद्धिस्ट हो, चाहे फारसी, जैन, सिख हो, जति पनि सबैसित बसेँ। मलाई के जानकारी पाएँ मैले, त्यसमा स्कलरसिप मात्रै छ, बाँकी केही छैन। त्यो स्कलरसिप पनि मिनिमम जति पाउनुपर्छ त्यति छँदै छैन। यसको मतलब मैले हिजो अस्ति एक सप्ताह भयो, एक सप्ताह उडिसा बसेर आएँ र 5वटा डिएम र उनको पुरा प्रशासनिक लेभलसित मिटिङ गरेँ। सोद्धाखेरि मैले माइनोरिटीको के के काम हुन्छ, उनीहरूले भने खालि स्कलरसिप, बाँकी उनीहरूलाई थाहै छैन। हाम्रो माइनोरिटीबाट के के पाइन्छ म भन्नु चाहन्छु। स्कलरसिप छ त, यो त छँदैछ। हाम्रो रेसिडेन्ट स्कुल जो हाम्रो बाबुआमा छोराछोरीलाई पढाउनु चाहन्छ तर आर्थिक स्थिति मजबुत छैन, जो अगाडि पढाउनै सक्दैन, कोही एडमिसन गर्नु सक्दैन, डेली कमाउँछ डेली खान्छ र छोराछोरीलाई पढाउनुको लागि त्यसमा उसकोमा त्यति क्षमता छैन। तर भारत सरकारले यस्तो योजना बनाएको छ, free of education, nursery to higher education लिनु सकिन्छ। त्यहाँ रेसिडेन्ट स्कुल बनेको के कपडा लत्ता, किताब, खानु पिनु, साबुन तेल सबै पाउँछ। तर त्यो थ्रु स्टेट जानुपर्छ या त गाउँबाट जानुपर्छ डिएमकोमा, डिएमले पठाउँछ स्टेटमा, स्टेटले पठाउँछ दिल्लीमा, अन्त गएर सेङ्सन भएर 60-40 को रेसियो छ, अन्त गएर इम्प्लिमेन्ट हुन्छ। हामी कम्युनिटी हल यसरी नै कम्युनिटी हलमा अहिले यो कम्युनिटी हल अहिले प्याक भयो, कतिजना 150 जनामा मान्छेमा नै प्याक भयो। तर यस्तो हुन्छ जहाँनिर 2000 मान्छे बस्नु सक्छ, त्यस्तो कम्युनिटी माइनोरिटी कम्युनिटी हल बनिन्छ। तर यहाँ राज्य सरकारले उनीहरूलाई थाहै छैन। हामी कोचिङ सेन्टर एडुकेसन डिपार्टमेन्टमा थुप्रै स्कुल पनि बनाउनु सक्छ, कलेज पनि, हस्पिटल पनि बनाउँछ, हेल्थ सेन्टर बनाउनु सक्छ, कम्प्युटर सेन्टर बनाउनु सक्छ, women hostel, girls hostel, boys hostel सबै सक्छ। तर स्टेटले पठाएकै छैन। हिजो अस्ति म मणिपुर गएको थिएँ, त्यहाँनिर 42वटा कम्युनिटी हल, यसको 4 डबल, यसको लगभग 4-5 डबल हुन्छ, ठुलो न ठुलो। यहाँदेखि उ त्यो बाटोसम्म होला community hall with guest house, hall पनि छ, गेस्ट हाउस पनि छ। 42वटा गरे। रेसिडेन्ट स्कुल 12वटा गरे। ल्यान्ड छैन, अगर ल्यान्ड छैन कसै चाहिँ कसलाई कसैले डोनेट दिन्छ। गाउँ गाउँमा यस्तो छ कि त्यस्तै पनि भ्याकेन्ट ल्यान्ड छ, तिनीहरूले पनि कसै कसैले डोनेट गर्छ, कसै सरकारले ल्यान्ड दिन्छ, त्यसमा बनिन्छ, बनिँदैछ। यहाँ जस्तो मेघालयमा, नागाल्यान्डमा, त्रिपुरामा बनिँदैछ। नर्थ इस्ट त बेसी क्रिस्चियन कम्युनिटी नै छ, क्रिस्चियन स्टेट जस्तै छ। त्यहाँनिर जहाँनिर डबल इन्जिन सरकार छ त्यहाँनिर सुविधा हुँदैछ। कसरी? अब केन्द्रले राज्यले पठाउँछ, केन्द्रले एक्सन। अब यहाँ राज्यले पठाउनै खोज्दैन। अब त्यो हुन्छ, अगर पठाइदियो भने, अगर बनाइदियो भने क्रेडिट अरूले लिन्छ। अरे यो किन सोच्नु, राजनीतिकबाट उठेर काम गर्नुपर्छ। अहिले जनतालाई आशीर्वाद दिएको छ, कमसेकम यहाँबाट उठेर हाम्रो जनताका लागि खरै उत्रिनुपर्छ।
5 सालमा एकताल राजनीति गरिन्छ, तर यति बेला चाहिँ जनताले आशीर्वाद दिएको छ, एमएलए बनाएको छ, एमपी बनाएको छ, के आशामा बनाउँछ? जनताले मत किन दिन्छ? मत यसरी नै दिन्छ, घरबाट घाममा उभिएर एउटा मत दिनुको लागि घाममा उभिन्छ। कहीँ म सरकारी सुविधा पाउँछु कि, प्रधानमन्त्री आवास पाउँछु कि, कहीँ म मेडिकल इन्सुरेन्स पाउँछु कि 5 लाख आयुष्मान भारत, कतै किसान छ त किसान सम्मान निधि पाउँछु कि, किसानको कसै लोन पाउँछु कि, किसान फसल योजना कतै म लोन पाउँछु कि, एजुकेसन लोन कतै पाउँछु कि मेरो छोराछोरी पढाउनुको लागि, माइनोरिटीका लागि पढो प्रदेश छ, पढो प्रदेश अगर त्यो छोराछोरी पढ्नु चाहन्छ, आमा बाबुमा पैसा छैन, माथि पढ्नु चाहन्छ, हायर एजुकेसन लिनु चाहन्छ, पढो प्रदेश, प्रदेशमा, प्रदेश मतलब विदेशमा गएर पढ्नु पनि सक्छ, त्यस्तो माइनोरिटीको लागि फन्ड पनि छ 20 लाख रुपियाँ। तर हाम्रो यो के छ, यो सरकारलाई, डिएमलाई, बिडिओलाई सरकारले अवेरनेस गर्नु पर्थ्यो। यसको क्याम्प बसाएर माइनोरिटी डिपार्टलाई बोलाएर खालि माइनोरिटी कमिटी बनाइदियो भने हुँदैन। माइनोरिटी डिपार्ट बनाएको छ, माइनोरिटी कमिसन बनाएको छ, स्टेटमा बनाएको छ, ब्लक ब्लकमा बनाएको छ, डिस्ट्रिक्ट डिस्ट्रिक्टमा बनाएको छ। त्यसको दायित्व के छ? जे पनि माइनोरिटीको स्किम जब बनाएको छ, 2006 देखि स्टार्ट गरेको छ, त आजसम्म माइनोरिटीको डिपार्टमेन्टमा किन माइनोरिटीलाई बोलाएर अहिलेसम्म अवेरनेस गरेको छैन? अवेरनेस नगर्दाखेरि यो जति पनि हामीलाई थाहा छ, भन्नुहोस् त माइनोरिटीले के पाएको छु म आजसम्म? स्कलरसिप छ? तपाईँलाई थाहा थियो यो रेसिडेन्ट स्कुल बनिन्छ भनेर? थाहा थियो? थाहा छैन। कम्युनिटी हल थाहा छैन। कोचिङ सेन्टर केही छैन। अन्त यो सारा चिज हामी यहाँ पाउन सक्छ, यो क्षेत्र, यो माइनोरिटीबाट। अन्त म लागि परेको छु। अब त्यसको लागि राज्य सरकारसित मिल्नु पर्यो। म मिल्नु पनि गएँ। अब हेर्नुहोस्, म कलकत्ता गएँ। अब राज्य सरकार जानु पर्थ्यो सेन्ट्रल, तर म आम जनताको डेभलपमेन्टका लागि अगर मलाई झुक्नु पर्यो भने, मलाई अगर खुट्टा समात्नु गयो भने पनि म खुट्टा समात्नु। म उहाँ गएँ, दिल्ली गएँ, रब्बानी माइनोरिटी मिनिस्टर, मैले भने तपाईँहरू प्रपोजल पठाउनुहोस् न स्कुलका लागि, हस्पिटलको लागि, स्टेडियम पनि बनाउन सक्छु म, करोड रुपियाँ। हम लोग कहाँ बना रहे हैं, कहाँ गए? हिजो अस्ति हामी मिजोरममा, सायद नागाल्यान्डमा कि मिजोरममा, यो होइन, नागाल्यान्डमा हामी स्टेडियम बनाउँदैछौँ। हम लोग कहाँ गया था? नागाल्यान्ड गया था ना? स्टेडियम कहाँ बन रहा है? शिलोङमा, मेघालयमा हामी गएका थियौँ। माइनोरिटी डिपार्टमेन्टबाट एउटा ठुलो स्टेडियम बनिँदैछ। योपालि मणिपुरमा 10 करोड हामी मुस्लिम कम्युनिटीको लागि हज हाउसको लागि, हज हाउस बनाउनुको लागि 10 करोड रुपियाँ माइनोरिटीबाट सेङ्सन भयो। यो हो डेभलपमेन्ट। अब राज्य सरकारले अब यहाँ पनि राजनीति गर्नु चाहन्छ जनताका सित, जनताले आशीर्वाद दिएका छ त यो काम त गर। अन्त म गएर भेटभाट गरेँ, तपाईँ दिनुहोस् होइन, ऊ भेट्नु पनि आएन, उसलाई आफ्नो ओएसडीलाई पठाएर मसित बस्यो। एउटा मन्त्री गयो, मन्त्रीसित झुकेर उहाँ गयो कि मलाई झुके भने आम जनताको समस्याको समाधान भयो भने किन झुक्दिनँ? जनताले मेरो लागि घरबाट निक्लेर दिन रात मार खाएर, डन्डा खाएर, जेल गएर, केस खाएर पनि मलाई एउटा भोट दिनुको लागि भयो, जनताले मलाई आशीर्वाद दिएका छ। त मेरो कर्तव्य के हुन्छ? मलाई लडाइँ झगडा गरेर टेबल ठोकाएर पनि पार्लियामेन्टमै चाहे वो जहाँ पनि होस्, टेबल ठोकेर मलाई जनताका सेवाको लागि खरे उत्रिनुपर्छ। आज मेरो आउनुकै कारण हो हाम्रो मानिसलाई अब अवेरनेस गर्नुपर्छ। अब मेरो आएको पछाडि हेर्नुहोस्, यहाँ नेताहरू आउँछ, तपाईँहरूसित बस्नु आउँछ, बोलाउँछ। अब यो अहिले हाम्रो मिडिया भाइहरू आएको छ, म भन्नु चाहन्छु सोसल मिडियामा यति छोडिदिनुहोस् त, उनीहरू फेरि आउँछ, उनीहरू आउँछ। एउटा सोध्नुहोस्, म रेडी छु, केन्द्रमा जति पनि फन्ड पठाउँछ यहाँबाट प्रपोजल दियो भने म सेङ्सन गर्छै गर्छु। यहाँ आयो भने एउटा कुरा सोध्नु, कम्युनिटी हलको लागि हाम्रो जमिन छ, तपाईँ कम्युनिटी हल गरिदिनु, सेन्ट्रल रेडी छ। यहाँ रेसिडेन्ट स्कुलको लागि एउटा ल्यान्ड छ, भन्नुहोस् न, हामी यहाँ ल्यान्ड कहीँ न कहीँ यति छ, खोजेर दिउँ ल। कम्पनीको लोन 15, कम्पनीको ल्यान्डको अनुसार 15 एकड जमिन हैन, 15% जमिन, जति जमिन 100, अगर 100 बिघा छ भने, 1000 बिघा छ भने कमसेकम 1500 त दिन्छ। 1500 बिघामा कमसेकम हामी बनाउनु सक्छौँ नि। खालि तिनीहरूले खालि कम्प्लेक्स बनाउँछ, हाम्रो स्कुलहरू कलेजहरू बनिँदैन, हाम्रो हस्पिटलहरू बनिँदैन, बनिन्छ। म तयार छु, बस यो आवाज उठाउनु पर्छ। अब यो मुखबाट हामी आज जन हेर्नुहोस्, आज जोन बारला एउटा साधारण बगानको मजदुर भएर आवाज उठाएको, चाहे हिन्दीमा मैले सुरुवात कसरी, मैले खुद पढाइ गर्नु सकेन त पास्टर, म यही भन्नु चाहन्छु, मैले पढाइ गर्नु सकेन, तर पढाइको लागि फर the future म जस्तो कोही नानीहरू, कोही छोराछोरीहरू हाम्रो नभट्कोस् पढाइदेखि, त्यसको लागि मैले पढाइको लागि आवाज उठाएँ। हिन्दीमा प्रश्न पत्र थिएन, कसले उठायो? यही जोन बारलाले। त्यति बेला स्कुलमा खालि 11 12 ठिकै थिएन, 11 12 दिनुपर्छ, कसले भन्यो? यही जोन बारला। कति आन्दोलन गरे, रोड कति रोड जायो, आवाज उठाए। आज पनि यो सरकारसित मलाई लडाइँ गर्नु पर्दैछ, तिमी प्रपोजल भेज, थ्रु स्टेट नै आउनुपर्छ, 40-60 को रेसियो छ, अरू कतिवटा सेन्टर पनि छ, यो म पछाडि बताउँछु कसरी यो थ्रु एनजिओबाट हामी कतिवटा स्किमहरू हामी माइनोरिटीबाट ग्रास रुट तक म त्यो पनि गर्नु सक्छु। त्यसको सिस्टम हामी बनाइदिन्छौँ, भर्खर एक साल भएको छ, हामी गरिरहेछौँ, लागिरहेको छु। हाम्रो अहिले माइनोरिटी मिनिस्टर पनि अहिले चेन्ज भएको छ, स्मृति इरानी भएको छ। हामी उहाँसित 16 तारिक बसेर म यहाँको जति पनि समस्या लिएर बस्नु चाहन्छु। र जो पनि आपको तपाईँहरूको आउँछ आज म नोट गर्छु र मलाई के के गर्नुपर्छ यो क्षेत्रमा। अलरेडी हाम्रो डिपिआर कतिवटा एरियाको बनिसकेको छ र यो पनि जो पनि आजको दिनमा तपाईँहरू दिनुहुन्छ त्यो लिएर म अवश्य नै बस्छु। र म भन्नु चाहन्छु, मेरो कुछ यो त डेभलपमेन्टको कुरा छ, म अघि अलिकति मिडिया भाइहरूलाई भन्नु चाहन्छु कि एकताल हामी इन्टरनली कुछ कुरा गर्नु छ, त्यही लागि अगर तपाईँहरूले।